आजको हाम्रो यो भव्य र सभ्य कार्यक्रम हामी सुरुवात गर्न लागिरहेका छौँ। हाम्रा अतिथिहरू, मुख्य प्रमुख अतिथि आउँदै हुनुहुन्छ, उहाँहरूको सम्पर्कमा नै हामी बसिरहेका छौँ। हाम्रो कार्यक्रम हाम्रो वर्ष दिनभरि भएका विभिन्न गतिविधिहरू, विद्यार्थीहरूले आफूले प्राप्त गरेका नतिजाहरू आफ्ना अभिभावकहरूलाई देखाउने, प्रमाणपत्र पुरस्कारहरू प्राप्त गर्ने दिन पनि हो। र हामीलाई हाम्रो कार्यक्रम ढिलो सञ्चालन गर्यौँ भने जुन हाम्रो आजको काम छ त्यो सम्पन्न गर्न हामीलाई गाह्रो हुन्छ। तसर्थ उहाँहरूको अनुरोध अनुसार, उहाँहरूलाई हामीलाई जानकारी दिएअनुसार हामी आज अब यो कार्यक्रम छिटै नै सञ्चालन गर्दैछौँ। हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्नुभएका पुरस्कारका थुप्राहरू हामीसँग धेरै छन्, प्रमाणपत्रहरू धेरै छन्, उहाँहरूले प्राप्त गर्नुभएका मेडलहरू धेरै छन्। ती हामीले उहाँहरूलाई प्रदान गर्नु छ। यो स्टेजमा हामीले उहाँहरूका क्षमतालाई हामीले आज सम्मान गर्नु छ। तसर्थ हामी आजको कार्यक्रमलाई हाम्रो प्रमुख अतिथि आउनुभन्दा अगाडि नै हाम्रो सभाध्यक्षको अनुमति लिएर हामी उक्त कार्यक्रमलाई अगाडि बढाउँदै गर्नेछौँ र हाम्रा प्रमुख अतिथि आइसके पश्चात पुनः हामी कार्यक्रमलाई सोही अनुसार हाम्रो जुन फर्मेटमा हामीले कार्यक्रम तयार गरेका छौँ सोही अनुसार अगाडि बढाउनेछौँ भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार परिवर्तन गर्न सक्छ। सम्पूर्णमा नमस्कार। बोल्दैछु म लीला पौडेल, गौरी गङ्गा नगरपालिका वार्ड नम्बर 4, यसै विद्यालयको शिक्षक, साथै अनलाइनको माध्यमबाट, फिजिकलको माध्यमबाट public speaking, train the trainer, टट र शिक्षकहरूको लागि क्षमता विकास तालिम, अभिभावक उत्प्रेरणा कार्यक्रम जस्ता विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेकी छु। आजको यस कालिका माध्यमिक विद्यालयले आयोजना गरेको 55औं वार्षिक उत्सव कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरूलाई यस आयोजक संस्थाको माध्यम तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, आज मिति 2081 साल फागुन महिनाको 4 गते, अहिले हाम्रो घडीमा बिहानको 10 बजेर 45 मिनट गइसकेको छ। यस श्री कालिका माध्यमिक विद्यालयले आज वर्ष दिनभरिका गतिविधिहरूलाई यस उत्सवको रूपमा मनाउन गइरहेको छ। यसमा मलाई विश्वास गरी यो भव्य कार्यक्रमको मास्टर अफ सिरोमनी उद्घोषकको जिम्मेवारी दिनुभएकोमा आयोजक टिमप्रति हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु। साथै यो अवसर प्राप्त गर्न पाउँदा अत्यन्तै खुसी महसुस गरेकी छु। आदरणीय महानुभावहरू, बच्चा त जनावरले पनि जन्माउँदछ, तर उसले असल शिक्षा र संस्कार दिन जान्दैन। यदि हामीले पनि हाम्रा नानी बाबुहरूलाई असल शिक्षा र संस्कार दिन चुक्यौँ भने पक्कै पनि असल नागरिक हुनबाट वञ्चित हुनेछन्। तसर्थ हामीले हाम्रा बालबालिकाहरूको लागि विद्यालय पठाउँदैमा हाम्रो जिम्मेवारी पुरा हुँदैन। हाम्रा बालबालिकाहरूको लागि हामी रात दिन मिहिनेत गरिरहेका हुन्छौँ, तर हाम्रा बालबालिकाहरूको सङ्गत के छ, हाम्रा बालबालिकाहरू के गरिरहेका छन्, प्रत्येक क्रियाकलाप हामी अभिभावक शिक्षकहरूले निहाल्न जरुरी छ। किनकि आजका हाम्रा बालबालिका नै भोलि देशका कर्णधार हुन्। तसर्थ पनि विद्यालय यस्तो संस्था हो जुन संस्थाले हाम्रा बालबालिकाहरूको भविष्य निर्माणको निमित्त अनुशासन, ज्ञान गुणका कुराहरू, नैतिकताका कुराहरू विद्यालयमा बालबालिकाहरूले सिकिरहेका हुन्छन् र एउटा दक्ष नागरिक रूपमा स्थापित हुन सफल हुन्छन्। यस्तो विद्यालय यस्तो संस्था हो जहाँ सम्पूर्ण क्षेत्रका लागि उपयुक्त हुने व्यक्ति निर्माण गर्ने थलो पनि विद्यालय हो। यही थलोमा आज हामी वार्षिक उत्सव कार्यक्रम मनाउन गइरहेका छौँ। कालिका।